त्यो र के अरे त्यो उसको हुन्छ नि कापी पानाको त्यो रकेट जस्तो बनाएर त्यसलाई प्लेन भन्दो रहेछ नि क्या। त्यो प्लेन होइन नि, त्यसलाई प्लेन भन्दैन, त्यो बच्चामा 5 कक्षामा खेले हो त्यो। ए गाडीको सिट यस्तो रहेछ, ए मा टोक्ने पुरा सिट लाउने के हो यो? ओ my God, oh my God, oh my God.
उहाँ बिरामी हुनुभयो क्या यहाँ गाडीमा चढ्दै चढ्दै।
चढ्दा चढ्दै बिमारी भयो क्या सर, लगिदिउँ न।
ठिक लग्दिनँ, तिमीहरूले लाने हो। तिमीहरू मलाई जो पाए त्यो गाडीले चलाउने लानु परेन। को खलास ड्राइभरको बोल, उपचार गराउनु परेन।
अगाडि अगाडि अगाडि। हामीले अनि के
होइन, पेसेन्जर त उनीहरूले चढाउँछन् नि त।
हँ?
अब उनीहरूलाई त के थाहा त बिरामी भन्ने कुरो।
हेलो हेलो साथीहरू, के छ हल्ली खौली, सन्चै हुनुहुन्छ नि? धेरै बेर हो है भिडियो नहालेको, म त नेटवर्क लाग्यो होला भनेर अनि फेरि सुरु गरिदिनु लागेको। म चाहिँ आज अनि ठ्याक्कै पशुपति जान लागेको, शनिबारको दिन ट्याक्कटुक्क पारेर यसो शिवजी भगवान्लाई पूजा गर्नुपर्छ अरे। तर शनिबार होइन सोमबार हो। हामी चाहिँ जुन बार मिल्छ त्यही बार जान्छौँ, त्यस्तो बार्ने चलन छैन। हामी साउन पनि बार्दैन, एकादशी पनि बार्दैन, केही पनि बार्दैन। यो अब यो मन्दिर जानलाई के बार्ने है, त्यही भएर ठ्यास्स हामी चाहिँ आज पशुपति मन्दिर यसो बिहान बिहान घुम्नु न त भनेर 8 भइसक्यो। उहाँ भान्जा र म अनि हाम्रो अर्को दाजु हुनुहुन्छ चोकमा, अनि त्यहाँबाट हामी सर्लक्क जाँदैछौँ है त। 9 बजे मन्दिर चाहिँ कसले जाम भन्छ?
9 बजे होइन, बिहानै निक्लियो नि म त।
बिहानै भने कति 8:30 भयो? बिहानै नुहाइ धुवाइ गरेर होइन, बिहान 5 बजी त उहाँ पुग्नु।
दाल भात तरकारी मजाले दबाएर आइहाल्यो क्या मन्दिर जाने बेला।
कहाँ दबाउनु नि, 5 बजे 5-6 बजी पो जानुपर्छ त। उहाँ 9 बजे पशुपति मन्दिर घुम्न, पशुपति मन्दिर दर्शन गर्न जाम रे के भने अहिले केटाहरूलाई यस्तो राम्रो राम्रो जुत्ता लगाएर राख्नु, म चप्पलमा लगाएर।
5-6 बजे त सोमबार जाने, उसमा जाने होला, साउनमा जाने होला। ए केही चल्छ, केही फरक पर्दैन।
होइन त, हरायो भने पनि त्यस्तो महँगो जुत्ता हराउँदैन नि त। फेरि मेरो चप्पल हरायो भने त के मतलब हुँदैन नि त।
तिम्रो चप्पलको ग्यारेन्टी हामी दिन्छौँ नि।
होइन, चप्पल हरायो भने पनि 100 रुपियाँ चप्पल किनेर लगाएर त आउन सकिन्छ नि त। यो 2200-2300 जुत्ता कति सय कति हजारको जुत्ता हो यो?
जति नै भयो नि अब गर्ने त के हो र, लैजाने चोरै लैजान्छ नै भन्छ।
होइन, यत्रो महँगो जुत्ता हराउँदा त मनमा थकथक हुन्छ नि त।
त्यस्तो कुरा हामीले यसको इन्सुरेन्स गरेका छौँ नि त।
ए जुत्ताको पनि इन्सुरेन्स हुन थालेछ आजकल। ल हेर्नुहोस्,
कहाँ जाने दाइ? गौशाला जाने भने गौशाला पशुपति कहाँ जाने? ए सिकाले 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 गइहाल्यो।
ल यही गाडीमा जाने। मैले त टाउकोमा भने नुहाउँछु भनेको थिएँ, टाउकोमा पानी पनि यसो अलि छम्केर आउले नि केही गरेन। तपाईँ नुहाउनु हो? ए शिवजी आएको जाडो बसिरहेको होला, खाना खाइरहेर नुहाएन हामी। आवाज त सुनाइ सुनेको नि यहाँ।
आवाज
ल पछाडिको सिटमा बसेर लागि पशुपति। ओहो, यो त ठ्याक्कै प्लेनमा बसेर जस्तो भयो त। प्लेन पनि यस्तै हुन्छ नि।
अगाडि एयर होस्टेस छ होला है।
होइन त, प्लेन नचढे मान्छेहरूलाई प्लेन के सुनाएर के छ? प्लेन नचढे मान्छेहरूलाई प्लेन यस्तो छ भने त्यो कथा हो कि।
प्लेन चढेको मात्रै होइन, प्लेन त उडाएकै।
प्लेनको यात्रा भनेको
एकादशको कथा जस्तै हुन्छ प्लेनको कथा सुनायो भने केटाहरूलाई।
हामीले प्लेन चढेको छैनौँ, तर प्लेन चाहिँ उडाएको छ।
को त्यो र के अरे त्यो उसको हुन्छ नि कापी पानाको त्यो रकेट जस्तो बनाएर त्यसलाई प्लेन भन्दो रहेछ नि क्या। त्यो प्लेन होइन नि, त्यसलाई प्लेन भन्दैन, त्यो बच्चामा 5 कक्षामा खेले हो त्यो। त्यसलाई सम्झिरहेको छ अहिलेसम्म। यस्तो ल यस्तो छ अरे केटाहरू,
गयो गयो
दया लाएर आउँछ के भन्ने। सम्झिरहेको छ अहिलेसम्म। यस्तो ल यस्तो छ अरे केटाहरू,
गयो गयो।
दया लाएर आउँछ के भन्ने। महाजात्राले कति प्रमोसन गरिरहेको छ त, बसको त्यो समाउनेमा पनि ल पुरै महाजात्राको।
गऱ्यो नि प्रदीप भट्टराईले गर्नु गरे नि।
प्रदीप दादाले गर्नुभयो
जात्रा नै हो त्यो, जात्रै हो त।
महाजात्रा।
गाडीमा फेरि महाजात्रा चलाइदियो।
अनि नेपालको बाटो त यस्तो छ, गाह्रो छ हौ, गाह्रो छ।
गाडीको सिट यस्तो छ है।
यो देख्दा तपाईँहरूलाई कस्तो लाग्छ, के को सम्झना आउँछ भन्नुहोस् त, भन्नु त के याद आउँछ भन्नु नि। यो चाहिँ
यो देख्दा यो कि सिटकै याद आइरहेको नि के हो।
अनि यो देख्दा चाहिँ मलाई त्यो केटी मान्छेहरूले लुगा लाउँछ नि त्यस्तै आउँछ क्या। त्यो अगाडि पुरै छोपी आउँछ होइन, पछाडि चाहिँ ह्वाङ्ग नि यस्तो ढाडमा हुन्छ नि, फेसन फेसन आउँछ नि, हो त्यस्तै लाग्छ क्या पछाडि।
त्यस्तो हाल्ला हो।
यो चाहिँ मेरुदण्ड हो, यो कम्मर हो। ए यहाँ कम्मर यहाँ छ, यो माथिको यो के अरे कुमको भाग के, यो माथिको ढाड ल हेर्नुहोस्, यो मेरुदण्ड हो ठ्याक्कै हो कि होइन?
त्यस्तै हो नि त। अनि यो टाउको हो।
तिमीले मेरुदण्ड भने किन टच गरिरहेको त नि त्यहाँनिर?
ए ओ नो, यो त don't touch, अलि सेन्सिटिभ चिज हो यो भनेको।
हल्का मेरुदण्ड। मैले आएको आइ लाग्ला
मैले आएको आइलाग्यो भने यहाँ अर्को तनाव हुन्छ फेरि। ठ्याक्कै त्यस्तै लाग्यो लाग्नु त ल्यायो भने त।
त्यही भएर उसले त्यही सम्झिँदै छोइरहेको रहेछ अहिले। फिलिङमा आउँदा पनि
के अन्त अब के गर्ने होइन, अब एउटा उमेर हो, उमेर अनुसार एउटा फिलिङ्स त आउँछ, आउँदो रहेछ।
यी भाइले चाहिँ एकदम फिलमा छोइरहेछन् कि भनेर मेरुदण्ड भन्दै यहाँ पछाडि छुन मिल्छ।
के अन्त छुन ठाउँ अर्कै हुन्छ नि, मेरो दण्डा कसले छुन्छ यार।
उही हेल्पिङ ह्यान्ड भन्ने है सकेर नि त। ओ लैजाउँ लैजाउँ,
दादा हस्पिटल जाऊ।
दाइ तपाईँलाई गाह्रोमा छ, जानु हस्पिटल, जानु हस्पिटल जानु, अनि ठिक भएपछि गर्नु। पुलिसलाई पनि भनिदिनु है। हस्पिटल जाने, हस्पिटल, तपाईँलाई गाह्रो भयो। बिचरा युवा हुनुहुन्छ, कहाँ बिचरा उहाँ कहिले प्रेसरले बिचरा हुन सक्छ नि त। यो झोला पनि चाहियो एउटा।
यो झोला झोला
झोला झोला यही छ, तपाईँ नचिन्ता।
झोलामा हामी बोकिदिन्छौँ, छोडिदिनु दाइ, भाडा दिनु त।
भाडा म दिन्छु,
भाडा कसले दिने हो?
म दिन्छु, म दिन्छु।
पुलिस आयो त।
गाडीमा बस्दा चाहिँ एकदम भएछ, अनि पानीले हालिदिनु भएको रहेछ क्या। कति दिनु
के भयो? रेस्ट गर, रेस्ट गर। कहाँ जाने हो तपाईँ? तपाईँको आफन्त बोलाइदिनु पर्छ। ए रेस्ट गर, छोडिदिनु छोडिदिनु। कहाँबाट चढ्नु भयो?
म
अँ
त्यो वीरेन्द्र चोकबाट।
वीरेन्द्र चोक? कहाँ हो वीरेन्द्र चोक? यो त नन स्टप हो त।
वसुन्धरातिर होइन नि,
ल रेस्ट गर्ने, रेस्ट। कहाँ जाने हो त तपाईँ? तपाईँको चाहिँ आफन्तको नम्बर दिनु, म बोलाइदिन्छु।
गाह्रो भएको छ भने आफन्त बोलाइदिन्छ हामी। गाह्रो भएको
हस्पिटल जानु ए?
मोबाइल झिक्नु त तपाईँको मोबाइल
फोन गरिदिउँ न, को छ परिवार
अँ लक खोल्नु त, कोही होला नि त आफन्तहरू। लक मात्रै।
कहाँ पश्चिमबाट आएछ कि पूर्वबाट आएछ उहाँहरू?
खोइ आउनु चाहिँ कहाँबाट आएको?
के लडेको?
खै गाडीमा बेहोस हुनुभयो के अरे?
केही रहेनछ त, अनि त्यसमा केही छ सर, यो पेन दिनु त एकचोटि।
नम्बर थाहा छैन होला है।
चार्जै छैन जस्तो छ।
अँ
ऊ काँडाघारी
घरै काँडाघारी हो? जन्मेको काँडाघारी हो?
होइन, ऊ सिन्धुली।
सिन्धुली घर काँडाघारी बसाइ हो। यता कताबाट आउनु भयो?
यो काँडाघारीमा बसेको थियो, अनि यसै सहरतिर घुमफिर गर्दै आएको, यसो घुम्दै आएको हो क्या।
हजुर हजुर। किन घुम्नु भएको त? पहिले पनि यस्तो हुन्थ्यो?
अँ घुम्नु हुन्न
घुम्नु हुन्न
सिन्धुली कुन ठाउँ?
नि त।
सिन्धुली कुन ठाउँ तपाईँको?
भएन, मोबाइलै अन भएन यार। फेरि एकचोटि दिनु त सर पेन, चार्ज
सिन्धुली
कसलाई फोन गर्ने त फेरि नम्बर
नभए हो कि
सिन्धुली कहाँ तपाईँको घर? मरिनु खोला।
मरिन खोला। मरिन कहाँ भन्नु त? धमिलेतिर हो? धमिले हो
चार्जै रहेछ।
चार्जै छैन। त्यो उतिर कार्ड सार्ड केही छैन?
कि झाडी हो?
एटिएम कार्ड रहेछ।
मरिन त्यो बेहोस हुने औषधि केही औषधि खाएको लाग्नु होला कि?
औषधहरू के खानुहुन्छ र तपाईँ?
अँ म छोड्ने हो।
के को औषध खानुहुन्छ? छोप्ने रोगको औषध खानुहुन्छ?
ए
ए त्यस भए त
ए बिरामी नै हुँदो रहेछ नि तपाईँ।
यताबाट जाउँ बाटो।
अहिले कहाँ घर जानु लाग्नु भयो?
अँ
काँडा घरेपछि को छ नि?
भाइ मम्मीहरू छन्।
भाइको नम्बर छ?
नम्बर छ।
छ।
ल हान्नु त यहाँ, ल हान्नु ल,
ल नम्बर दिनु त।
नम्बर फोन नम्बर छ यसो अलिअलि याद छ भने भन्नु।
ल भन्नु त। त्यही मोबाइल चार्जमा लिएर गएको तपाईँको?
मोबाइल अफ रहेछ क्या, त्यहाँ चार्ज गरिदिनु।
मोबाइल चार्जमा छ। मेरो मोबाइल खोइ?
तपाईँ मोबाइल चार्जमा राखिदिएको क्या?
गाडीमा चार्ज लगाइदिएको छु, एकछिनमा चार्ज भएपछि तपाईँको
हाम्रो जिल्लावासी रहेछन्।
त्यो जुत्ता खोलेर भन्नु त, जुत्ता खोल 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 खोल।
जुत्ता खोल्नु त,
जुत्ता
अँ
जुत्ता पनि त्यस्तो रहेछ बिचराको।
खुट्टा यहाँ भुइँमा टेक्नु।
ए
हो ल, अब फ्रेस हुन्छ कि।
ए तल राख।
यसो गरिदिनु है त। ल ल, हामी अब आज पशुपति हिँडेको एउटा
अब हामी यहाँबाट हिँड्दै जानुपर्ने भयो।
सुधार कार्यक्रम गरियो एउटा भनौँ।
होइन, सुधार भन्दा पनि हामी मन्दिर जान लागेको, मन्दिर भनेको गएर पूजा गर्नु मात्र मन्दिर होइन।
मन्दिरमा गएर गर्ने धर्म भन्दा यो ठुलो धर्म
यो धर्म चाहिँ हाम्रो ठुलो हो क्या, ठुलो ठुलो थियो हाम्रो, यो चाहिँ ठुलो थियो क्या।
यो चाहिँ हो क्या, अब उहाँ एकदम पहिलेदेखि नै अलि औषधि खाने रहेछ। औषधि खानु हुँदो रहेछ, छोपो बेथा रहेछ। अब गाडीमा अब त्यस्तो हुनुभयो, हामीलाई पनि थाहा छैन, पछाडि गफ गरेको थियौँ। अब पुलिसहरूको जिम्मा लगाइदियौँ, त्यहाँ उहाँकै जिल्लाको मान्छे एकजना हुँदो रहेछ। मोबाइल चार्ज गरेर एकजना दुईजना पुलिसको सहायतामा लाएर अनि एउटा जिल्लावासीको सहायतामा लाएर हामीले उहाँलाई
एकजना पुलिसको सहायताले एउटा सिभिल पुलिस भन न।
एउटा सिभिल पुलिसको जिम्मा लगाएर अनि हामीले उहाँलाई छोड्यौँ।
एउटा सिभिल पुलिस एउटै
सकुशल उहाँको राम्रो होस् भन्ने हाम्रो कामना छ कि कसो के हो त। ल त्यही हो। हतार हतार केटाहरूलाई भाडा तिर्नु, भाडा दिएन झन् के भनेर त के भनेर भन्नु न एकचोटि।
समात्ला नै समात्ला फेरि।
भाडा भन्दै थियो पुलिस आएर गाडी के को भाडा भनेर थर्काएको भाडा।
हो बिल्कुलै त्यही हो।
अनि के अब यहाँबाट हिँडेर जाने? अब
जे होस् आज 20 रुपियाँ बाँच्यो, 60 रुपियाँ बाँच्यो।
मान्छेको ज्यान बच्यो, कस्तो 20 रुपियाँ बच्यो भने
ल पहिला पनि मजा छ।
कुरो त्यस्तो हुन्न, हिँडेर जाने यहाँबाट अब।
हिँडेर जान्छ।
ओहो ल दाइ राम्रै काम गर्यो अब आजलाई। ल चाबेल आइपुग्यो हामी।
पशुपतिबाट निक्लेन बौद्ध जानु पाइन्छ अहिले।
हो र
हो के अरे बौद्ध पो जानु पाइन्छ त अहिले। अरे
फेरि
यताबाट जाऊँ न, यताबाट बाटो यो हो क्या हाम्रो।
हाम्रो चार कङ्ग्रेस आउँछ।
आइपुग्यो यताको मन्दिर साइड, पैदल यात्रीहरू। भगवान्लाई पुरै स्टोर गरेर राखिदिइराख नि यहाँ यतातिर। अनि भगवान्का मालिकहरू यिनीहरू होइन त, यिनीहरू भगवान्का मालिकहरू हुन्। ल्याइहाल्नु। हजुर नलाने दिदी, नलाने नलाने, हामीले चाहिँदैन।
त्यो त बर्थडे होइन अनि
हो त, आज ह्याप्पी बर्थडे हो नि। शनिबार पनि यत्रो भिड हुन्छ नि।
के छ विचार?
हेर्नुहोस् कस्तो। ल के के किन्ने हो किन है केटाहरू?
फुल लाने होला नि त होइन?
फुल लानु भए पहिला जुत्ताहरू खोल्नुहोस्, जुत्ता चप्पल लाएर दिँदैन।
ल नरिवल मात्रै दिनु त एउटा,
उसमा आउनु
नरिवल मात्रै एउटा। ल नरिवल ल, कति रुपियाँ त नरिवलको? 80 रुपियाँ ल।
250 भयो कि 250 हुँदैन, टोकन दिन्छ, झोला दिन्छ।
अँ ल माथि यहाँ को को लगाइदिन्छ लगाइदिन्छन् है।
कतिजना
चप्पल अब योभन्दा राम्रो छैन होला यहाँ कहीँ कसैको नि है, नत्र योभन्दा राम्रो चप्पल भए चाहिँ बाहिर राख्न नि हुन्थ्यो। हेर केटा। ल ल खोलौँ खोलौँ
खुलाउँ खुलाउँ खुलाउँ।
खोलौँ खोलौँ। अब नि चप्पल त खोल्नै पर्ने हो क्या।
चप्पल लाएर जानु मिलेन त फेरि।
ए ल आज मैले पनि खोलेँ अब।
यहाँ हाल,
तपाईँको काम झोला थाम्दा यहीँ राख, त्यहाँ हाल। यो पनि म यहीँ हाल्छु, यो नि हाल्छु क्या।
त्यहाँ नहालौँ।
ए केही हुन्न। ल केटाहरू नहुने भयो नि न है। पशुपतिको पानी त सँगै धमिलो छ त।
250मा दिन्छ, 250 गाडीमा भने पुरै छैन।
के भनेको थियो गाडी मैले?
धन्दा चलिरहेको
ए यहाँ त राम्रो चलिरहेको, यहाँ छुट्टै छ फेरि यत्रो लाइन। म आउँदैछु है, आउँदैछु।
फेरि भिडियो गर्दै ल्याउँदा र फेरि थाम्दै नलिएर।
केटाहरू अब स्वयं के अरे पशुपति गएको अहिले टेम्पोमा चढेर सर नरिवल त्यति यति टुक्रा नरिवल पनि छोडेन होइन।
जम्मा एउटा के गर्नु त हो, माया लाग्छ पैसा परेको।
लुब्ध पनि अलि लुब्ध हुनु नि यार, लुब्ध हुँदा हुँदा
प्रसाद त छोड्नु हुँदैन नि त, प्रसाद होला।
प्रसाद होइन, प्रसाद खाने मान्छे त्यहीँ थियो क्या, त्यहीँको उठाएर लिएर आएको क्या उसले फेरि।
प्रसाद उठाएर लिएर आएको नि केटाले।
प्रसाद खाने मान्छे त्यो बाटोमा
पशुपतिको आएको केही बाँकी राखेन।
केही बाँकी राखेन। ल्याएपछि त्यो अलिअलि चक्लेटहरू पनि ल्यायो भने त राम्रो हुन्थ्यो नि त होइन। त्यो नरिवल त
सेता सेता केटा
हुन्थ्यो नि त। ल ल ल ल ल ओहो धेरै भएछ नआएको, ऊ तल रहेछ अनि है तेरो ल पैसा दिउँ त, पैसा दिउँ।
कति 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 रुपियाँ भयो त?
कति रुपियाँ हो दादा?
मित्र पार्कबाट
तिनजना 60 रुपियाँ।
तिनजना
ल या पैसा, ल पैसा
60 रुपियाँ। अब ल लिनु।
ल हाम्रो स्पोन्सर लिएर हिँडेको छौँ।
ल भाइहरू
ल दादाहरू ल स्पोन्सर लिएर हिँडेपछि यस्तो सजिलो हुँदो रहेछ यार। दादा स्पोन्सर लिएर हिँडेपछि यस्तो सजिलो हुँदो रहेछ। खाजा पनि तिरेख, अब गाडी भाडा पनि तिरेख होइन, रोजगार भए अनुसार त्यस्तै हो।
अब बाँकी भनेको
अब बाँकी भनेको आज यसो मासु भात खाने विचार थियो खसी मासु, के गर्ने त। बाटो हिँड्दा नि राष्ट्रिय झन्डा बोकेर ल पान झन्डा बोकेर हिँड्ने मान्छेलाई पहिलो प्राथमिकता दिउँ ल है। Only for tourist ticket counter. Tourist के हो यार, अनुहार हेरेर नेपाली छुट्याउनु सक्दैन यार, कस्तो मान्छे हो यार। यस्तो नेपाली शुद्ध बोलिराख्ने त्यो हामी अरू देशमा जाँदा कि अङ्ग्रेजी बोल्थ्यौँ होइन, अस्ट्रेलियन भाषा बोल्थ्यौँ, कोरियन भाषा बोल्थ्यौँ, यस्तो छुट्याउनु सक्दैन के काम।
बौद्ध
बौद्ध आइयो ल।
टुरिस्टलाई पैसा चाहियो, तर पैसा पनि छैन होइन होला नि त।
ओन्ली टुरिस्टलाई त पैसा चाहियो नि। हो माने पेमे हो कहाँ गर्दा हेर यार। अब बौद्ध खिच्ने यस्तै यस्तै होला। केटाहरू उल्टो घुमेको जस्तो छ नि त, अनि उल्टो घुम्यो नि त, अनि
उल्टो हो नि हामी
उल्टो घुम्यो नि त केटाहरू।
उल्टो घुम्यो अरे।
अँ यता र नि त घुम्ने केटाहरू घुम्नु यो घुमाउनु पर्छ क्या यहाँ हिँड्दा केटाहरू। ल
नानीहरूलाई सबैलाई सबैलाई
जाने हो माथि,
नानीहरूलाई बाबुहरूलाई सबैलाई।
त्यही भएर चप्पल चप्पल कति ठिक छ क्या चप्पल।
त्यही हो नि होला यार।
ओ माने पेमे ल, ओ माने पेमे हो। आ था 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 चप्पल खासै राम्रो चिज होइन रहेछ।
त्यताबाट पनि खिच्न मिल्ने
कताबाट? उताबाट? ए
बहुत घाम चर्को रहेछ ल।
बहुत तातो भयो नि त खुट्टा त लोतो।
तातो त्यही भएर त ठिक छ ठिक छ।
के बाबा के हो?
आथा त
यहाँ कुर्सी रहेछ, अब यहाँनिर खुट्टो यहाँ सेलाउनु पर्यो यार।
यहीँ सिलाउनु ठाउँ सिलाउनु पनि हो, सिलाउनु पनि हो।
यहीँ सेलाउनु ठाउँ, खुट्टा सेलाउनु ठाउँ।
फोटो खिचिदिने। यो स्तूपा चाहिँ खासमा यो यस्तो चाहिँ के के को लाएर बनायो होला? यो सिमेन्ट नै हो त। खुट्टा चाहिँ यो सेलाउने ठाउँ रहेछ, लास्टै साह्रो।
के साह्रो बोलेको र?
यो त मरुभूमिको बाल्लोमा हिँड्यो भन्दा पनि चर्को भइहाल्यो नि यार। आता माटो यस्तो तातो छ त्यहाँनिर। ल यस्तै यस्तै हो होइन। अब आजको भ्लगलाई यस्तै यहीँ बिट मारौँ। यो बौद्धमा चाहिँ ठ्याक्कै यस्तो खाली खुट्टा चाहिँ हिँड्नु नहुने रहेछ, मोजा लाउनै पर्ने रहेछ है। मेरो यहाँ अब गर्मी भएर टाउको दुख्नु थालिसक्यो, खुट्टाबाट नसा हानेर। ल आजलाई यति नै छ।